काउले बोडे वा वा काउले बोडे, काउले बोडे वा वा काउले बोडे, काउले बोडे सो, काउले बोडे सो। नाम पनि कुमार, हजुर बे पनि भएको छैन, मान्छे पनि कुमार।
मैले बाउलाई रोएर भए बाउ मेरो बाउ म जन्मिया बेला मलाई कुमार बनाइदियो, नाम राखिदियो भनेर भने आएर बाउले राखेपछि अहिले पनि कुमार, पहिला पनि कुमार।
यही
कुरो चाहिँ के भने यो देशमा सबभन्दा घृणा गरेकै एक कलाकार, कलाकार, खकार, डकार, हाहाकार, धिक्कार, के के हो, के के पत्रकार, यी कारै कार गर्दै 112वटा भेटेको थियो कि हामीले। काठमाडौँको सहरमा, काठमाडौँको सहरमा 20 रुपियाँ लिटरको पानीले मुख धुने कि चाक धुने के गरौँ भन्थिन् सानीले।
मेरा बाबा
छोरी भन्दामा तरुनी ठिकै भन्यौ नि, होइन भाइ उल्टो पर्यो गल्ती भयो नि।
लाउने
बिहा गरेर गरे भए पनि अब बिहा गरेको छैन भन्नु पर्यो, जनता खुसी हुन्छ हियाँ गरेर।
भनेपछि खुसी हुन्छ। त्यसो भए दोष लाउने चलन छैन।
अति अति माछा पुछ्रे भन्नु मात्रै धौला गिरी औला आज भेट हुने रहेछ हिजै लाग्यो झल्का भनेर गाइयो नि।
गाइयो
यो गीत गाएपछि अर्को गाउने गीतै गाउनु सकिँदैन, त्यस्तो गाह्रो हुन्छ। तर जनताले बुझ्दैन, मरले गा भन्छ। सम्झिन्छु हजुर यो दाहिने हातले मलाई यसो लप्पो खुवाइदिनुहोस् त, के त्यस्तो कति गाह्रो बस्ने त्यो मोरो गाइने जस्तो गरेर भने हाल्नु नहाल्नुहोस् हुन्छ, हेट लप्पो खुवाउनुपर्छ मोराहरूलाई।
किन सम्झियो? त्यसो किन गर्नु सम्झियो?
यस्ता गीत गाएर नि हिँड्नुहुन्छ मोराहरू। ठिक तिमीलाई रोजेको मनले खोजेको भन्यो भने आहा।
ताले आऊ
Give me one you steel guitar and a glass of wine, let her kiss you and hold you tight, my baby भनेर गाएपछि गऱ्यो उता त
सम्झे, मेरो सम्झी, म त हेर कसरी गाउनु भयो भने हेरे। काउले बुढी सो। ए माया प्रेम लाउन मन छ बुढै भए पनि, आज मैले छोड्ने छैन मेरो हजुर ज्यानै गए पनि। कुमार बस्नेत देखिने चिटिक्कै देखिने चिटिक्कै, छोड्नै मन लाउँदैन फिटिक्कै। मेरो बाबै पहिल्यै लायो छेउ, ए पहिल्यै लायो छेउ भनिदेऊ, अब त माया मारिदेऊ।
कहाँबाट माया मार्दैन अहिले, ठिक छ हल्लिएर बसेको छु।
के छ सम्झिज्यू?
यसो बजारतिर काठमाडौँ चिनिहालेछ, तिमीले पनि देखाएको छ, मैले काठमाडौँको गल्ली गल्ली घुम्यो बस्यो, काम न काज त्यति।
असाध्यै खुसी लाग्यो दर्शकबिन, उहाँको मिठो मिठो बोली सुनिसक्नु भएको छ। पक्कै पनि सधैँ चाहिँ काउली बुढी ल्याएर पुनः पनि म काउली आइसकेको छु हजुर मेरो तर्फबाट अनि मेरो प्यारो प्यारो सम्झी, असाध्यै राम्रो गाला चाउरी नपरे सम्झीको तर्फबाट नमस्ते हो कि होइन सम्झी?
नमस्ते, म पनि सम्धिनीलाई नमस्ते, श्रोताहरूलाई पनि नमस्कार।
असाध्यै खुसी लागेको छ आज सम्झीज्यूलाई भेटेर।
हजुर
माया पेरौँ लाउँ कि लाउँ कि जस्तो भइरहेछ, के छ अवस्था?
एकदम कुमार केटै छ,
भनेपछि नाम पनि कुमार, अहिलेसम्म कुमारै हो कि क्या हो?
त्यसैले त अब भेटे बेला यसो केही हुन्छ कि भनेर।
मेरा बाबै साह्रै गाह्रो पिरो पर्यो। अनि आज अब काउली बुढीमा ल्याइछु मैले तपाईँलाई। अब पहिलेदेखि भेट्न मन थियो, धेरै ढिलो भेट भए पनि जे होस् कुराकानी हुन्छ हाम्रो।
हजुर हुन्छ, हस् हुन्छ।
अनि आजभोलि कतातिर व्यस्त मेरो सम्झी?
खै केही पनि छैन बहिनी, हल्लिएर हिँडेको छु। केही गर्ने कसैले केही दिँदा पनि दिँदैनन्। पहिला भए एकछिन फुर्सद हुँदैन थियो, अब अहिले चाहिँ
होइन, यो नदिनुको कारण चाहिँ के हो? पहिला फेरि त्यसरी व्यस्त हुने चाहिन, अहिले आएर त्यसरी केही कसैले नहेर्ने भनेपछि त अचम्मको कुरा भएन र सम्झी।
हो, पक्का पनि हो। मैले के देखाएको छु भने बहिनी, यो पहिला चाहिँ प्रोग्रामहरू भइरहन्थ्यो अनेक थरी, बिहानदेखि बेलुकासम्म बोलाउँथे कसो कसो।
हुन्थ्यो।
अहिले प्रोग्राम हुन बन्द। तिम्रो सांसद भवन सांसद गरेर बसेदेखि खै कार्यक्रम भयो, सानोतिनो स्कुलको उद्घाटन यताउता भन्छन्, प्रोग्राम हुन बन्द। ढिँडो खाने बाटो पनि गयो, फाँडो खाने बाटो पनि गयो।
अनि ढेँडो कतिको खानुभयो त?
टन्नै खाएको छु। नेपालमा पाहाडमा बसेपछि त ढिँडो खाने त हो नि, कहाँ कहाँबाट चामल पाउनु?
टन्नै खानुभयो भनेपछि पहिला ढेँडो खाइयो, अहिले भने मासु पनि खाइयो होला नि त,
के के खाइयो, के के त खाइयो नि।
खानुभयो। अनि के छ अहिले नेपालको स्थिति? कलाकारलाई हेर्नुपर्ने दृष्टिकोण कस्तो छ हजुर? कसरी जिउनु भएको छ त नि? बुढो हुनुभयो, अब पैसा कमाउनु भयो होला के अरे नि टन्नै पहिलादेखि।
खै गीत गाएर त कमाएको छैन बहिनी, भएको पैसा चाहिँ भएको छैन।
गोजीमा हेरौँ भने छ जस्तो छ टनक्कै परेर। ल एउटा गीत गाउनु पर्यो सम्झिज्यू।
कुरो के छ भने नि सम्झिनी, बाहिरको मान्छेले भने अरूले भन्न पाइन्छ नि, मुखले त बोल्न पाइन्छ।
पाइन्छ पाइन्छ, गीत गाउनुहोस्।
कहिलेकाहीँ त सेतो झुट पनि हुन्छ नि।
बाहिरको मान्छेको गीत कि तपाईँको गीत?
मलाई गाउँको मान्छेले सिकाएपछि भनिदिउँ, फेरि अश्लील सश्लील चाहिँ भन्न पाइँदैन नि।
ए गाउँको मान्छेले भनिदिनुहोस्, मजाले गाउनुहोस् न, गीत गाउनुहोस् भनेको छु, गाइदिनुहोस्।
हस् गायो हुन्छ। कन्डो भने चाहिँ ढाड भन्छन् होइन पश्चिमतिर।
ढाड भन्छन्, ढाड भन्छन्।
एउटा गीत यहाँ पाटनको गीत छ के, पाटनदेखि नारायण पल्लोपट्टि हलहलेको साग छ, बारुलो जत्रो कम्मर छैन फर्सी जत्रो चाक छ, हजुर मैले के गर्ने भनेर कराउँछु के। यी शब्दहरू मभन्दा जन्मिनुभन्दा पहिलाका शब्दहरू है।
पहिलाका शब्द एउटा गीत गाए ल गाइदिनुहोस्।
अहिले चाहिँ एउटा मलाई के सिकायो भने, काठमाडौँको सहरमा, काठमाडौँको सहरमा 20 रुपियाँ लिटरको पानीले मुख धुने कि चाक धुने के गरौँ भन्थिन् सानीले।
मेरा बाबु
अब यस्तो सिकाउँछ, अब त्यो गीत गाउनु हुँदैन यहाँ अश्लील भन्छ, मलाई कान्ने बस न।
भनेपछि सम्झी चाहिँ त्यस्तो गीत नगाउन पर्यो
अब भएको कुरा त हो नि, अब छैन 20 रुपियाँ लिटर पानी पर्दैन एउटा यो सानो यत्रोको।
हो त नि। हुन त अब सत्यता नै भन्नुभयो
अब के त्यसैमा चाउचाउ पकाएर खाएर यहाँ काठमाडौँ भाडामा बस्नु परेको छ।
त्यही त हो भनेपछि मासु सासु सबै खाइयो, हेर्नुहोस् खानु जति खाइयो।
खाइयो खाइयो,
अनि आजभोलि के छ त स्थिति? अब कमाइ समय कतिको हुन्छ, टन्न कमाउनु भयो होला के अरे, होइन छैन भन्न मिल्दैन।
छैन छैन छैन।
यस्तो चर्चित गायक चाहिने अब देशमा टनक्क पारेर देश विदेशमा सबैले चिन्नु भएको एकदमै अग्रज कलाकार हाम्रो चाहिने मेरो सम्धि। तपाईँको गीत कति सुन्यो कति नाच्यो, ओहो कुरै नगरौँ। के छ त पैसो कमाइ?
पैसा कमाइ घुस खाने ठाउँमा परेन बहिनी, कमिसन खाने भने परिएन। पहिलादेखि जसले पनि चिन्थे, ल न दाइ मेरो यसो गर्दैन भन्थे, त्यो गर्दै गर्दै भने भरमा फेरिमा
भनेपछि फ्रीमा काम गर्नुभयो त्यति बेला पनि। ओहो बुद्धि त ठुलै हो।
7 रुपियाँमा गीत गाएको,
7 रुपियाँमा गीत गाउनुभयो, अहिले त बढेछ नि त, 7 रुपियाँबाट 7000 पुगेछ हेर्नुहोस्।
खै कहाँ पुग्ने नि, स्टेजमा गएको त हो नि। म सबभन्दा ठुलो त 700 दिन्छ अहिले बल्ल बल्ल। 700 भनेर त ज्यामीले कति कमाउँछ दिनको? हामीलाई एउटा गीत गाउन कति महिना लाग्छ? त्यसै कमायो भनेर भनिदिने लगाइदिने भने
भनेपछि कुमार बस्नेतज्यूसँग भेट भएको छ। मेरो सम्धि असाध्यै राम्रो चिटिक्क परेको देखिने, हेर चाउरी पर्दा पनि साह्रै राम्रो देखिने मेरो बाबु कुरै नहारौँ।
ल भाइको बहिनी, त्यो सम्झिने अब यस्तै हो जिन्दगी। अब तपाईँले मलाई देखिहालेको छ, मैले सम्झिनेसँग छेउमा बसिहालेको छु।
देखिहालेँ। फरक यति हो, हामी दुईजनाको उमेर बराबर भए पनि मेरो गाला चाउरी परेको छैन, मेरो सम्धि गाला चाउरी परेको छ।
त कुरो चाहिँ के भने चाउरी पऱ्यो।
फरक त्यति हो, तर असाध्यै राम्रो तपाईँ हेर्नुहोस्,
ल धन्यवाद। कुरो चाहिँ के भनेदेखि यो देशमा मैले पहिलादेखि नै लागेको छु। मोहन शमशेरदेखि राणाकाल पनि देखियो, शासन अहिले शाह वंशको पनि देख्यौँ, अहिले पनि देखेका छौँ होइन त, देखियो।
देख्नुभयो देख्नुभयो, असाध्यै
कलाकारलाई कसैले हेर्दैन।
हेर्दैन।
एउटा गीत गाएको 60,000 तिर्नुपर्छ, त्यहाँबाट भिजुअल बनाएको 2 लाख र 3 लाख तिर्नुपर्छ। त्यो कलाकारले भात खानु पर्दैन।
त्यसो भए कलाकारको जिउने आधार के छ सम्धिज्यू? अब यसरी कलाकार बाँच्न सकिन्न भन्दाखेरि त अब नेपालमा कलाकार त अहिले च्याउ उम्रिया जस्तो उम्रिया छन्, अब तिनीहरू कसरी बाँच्नु पर्यो?
त्यो बाउको सम्पत्ति ल्याएर खनाएका छन्, मेरो छोरा धनी होला, ठुलो होला, नाम कमाउला भनेर बाउले पनि पैसा दिएका छन्। अब बजार भाउ बहिनीले थाहा छँदैछ, 750वटा भन्दा बढी एफएम छन्। ती एफएममा कति नेपाली गीत बज्छन्, कति विदेशको बज्छन्।
बच्छन् बच्छन्, असाध्यै असाध्यै।
त्यस कारण यी हावा कुरा हुन्। तैँभन्दा म के ठुलो के कम, त मभन्दा तँ के कम भने जस्तो खालि उयो हल्ला गर्ने मात्रै गनाउने छैन।
अब सम्धिजीलाई के लाग्छ, अब पहिलाको जुन स्थिति थियो नि, जुन अब कलाकारिता क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, कोबाट प्रेरणा पाउनुभयो र यहाँसम्म आउनुभयो सम्धिज्यू?
कुरो चाहिँ के छ भने म पहिले सानामा नाच्थेँ, 8 साल 9 सालतिर म कहिले त्यहाँबाट त्यसपछि गएर नाच्थेँ, नाच्दै नाच्दै गयो भैरबहादुर थापा, त्यो बेलाका हाम्रो गुरुहरू, उहाँहरूसँग लाग्यो।
अहिले पनि नाच्नुहुन्छ होला, एकछिनपछि मैले यसरी नचाउँछु मेरो सम्धिलाई।
त्यहाँबाट पछि गएर बाजाहरू बजाउन थाल्यो। तपाईँले नाच्यो भने म गीत गाइदिने, मैले गीत गाए उ गऱ्यो भने तपाईँले बजाइदिने, नाचिदिने।
मैले गीत गाएँ भने तपाईँले नाच्ने, त्यस्तो थियो।
त्यस्तै भएर गर्दा गर्दा अलिअलि सिक्दै सिक्दै गयौँ बहिनी। ओहो बहिनी होइन सम्झिने, यस्तै हो जिन्दगी। गर्दै गयौँ गर्दै गयौँ, अब के के भयो के के भयो यो देशमा अब गर्नु चाहिँ गरियो, अरू चाहिँ लप्पुवा खा तेरा बाबालाई भनेर भन्छन्, गाली गर्छन्, छोडिदियो।
होइन, कलाकारले गाली गर्नुपर्ने कारण के छ? अहिले पनि अब तपाईँले त स्टेज पाउँदिनँ भन्नुभयो, तर धेरै कलाकारहरू त गइरहेछन् नि त, पैसा कमाइरहेछन् भन्ने सुनिन्छ। के छ सम्धि?
मेरो विचारमा तिनीहरूले जे जति फुर्ती लगाए पनि ऊ मात्रै हो।
भाडाको टट्टु भन्छ नि, तपाईँलाई मैले किन मसँग जाउँ फलाना भन्यो, आफूले चाहिँ 1000 खायो भने तपाईँलाई 500 200 दिएर खुब विदेश घुमे जस्तो भन्छ, उता पनि खान्छन् जम्मै।
के छ दुःख सुख अब यो क्षेत्रमा आउँदाखेरि? अब लडार लुडुक के के भयो समस्याहरू, कुनै नरमाइलो पल छ कि?
खै पनि बहिनीहरू फेरि सरी है, सम्झिनेज्यू, मैले यो क्षेत्र सबै घुमेको छु। चाइना पनि घुमेँ, यता इन्डिया पनि घुमेँ, अमेरिका गएँ, जापान गएँ, सबै देखाएको छु। तर नेपाल जस्तो देश चाहिँ मैले चाहिँ अहिले देखाएको छैन। किन भने
किन के छ नेपालमा? असाध्यै सुन्दर होइन त नेपाल भने?
त्यो त देश सुन्दर भएर के गर्ने, यहाँका अरू हावा जम्मै बस्छन्,
तपाईँले कसलाई दोष दिनुहुन्छ? नेतालाई दोष दिने हो कि चाहिने कलाकारलाई दोष दिने हो कि चाहिने तपाईँको जनतालाई दोष दिनुभयो त?
जनताले त माया गर्छन्। क्षमा पाउँ सम्झिनेज्यू, कुरो चाहिँ के भने यो देशमा सबभन्दा घृणा गरेकै यही कलाकार। कलाकार, खकार, डकार, हाहाकार, धिक्कार, के के हो के के पत्रकार, कारै कार गर्दा 112वटा भेटाएको थियो कि हामीले। त्यसैले यो कलाकार भन्नु
भनेपछि कुन चाहिँ कारले चाहिँ सबैभन्दा विकृति फैलायो त चाहिँ?
अब विकृत फल्दा त भन्न मिल्दैन, तर अब खानेले आफ्नो भुँडी भरिरहेको छन्, गरेका छन्, गर्न दिउँ, अर्कालाई गाली नगरौँ न, जे होस् गाली चाहिँ गर्नु नपरोस् बाबा, कसैलाई पनि सब ठिक छ।
अनि के छ राणाकालमा कस्तो थियो त्यति बेला? यसो यसो दर्शक श्रोतालाई सुनाइदिने।
गरेर यसो गऱ्यो भने पनि यसो 5वटा मोहर फ्याँक्यो भने पनि 5 महिनालाई पुग्थ्यो।
त्यस्तो थियो
अहिले कसले दियोस्? त्यसै अहिलेका त नोटको त कागजका नोट कति जति खेलाए पनि हुन्छ, तर के भने पहिलाको बेलाका जस्तो आफ्नो संस्कृति अहिले छैन। काठमाडौँमा बस्नु देखिहालेछ होइन, हाम्रो यहाँका संस्कृति छन्। तमु हिजो आज टुँडिखेलमा चलेकै छ होइन, बिचरा तिनीहरूले कम मिहिनेत गरेका छैन।
चलेर असाध्यै।
त्यस कारणले हरेकले आफ्नो आफ्नो संस्कृति चाहिँ जोगाउनु, परम्परा जोगाउनुपर्छ। कुरो चाहिँ के भने अब त्यो पनि हावापानी कति दिन रहला र, उही हुइट्ट एकपल्ट आउँछ, त्यहाँबाट फुत्तै गएपछि गयो सिद्धियो, त्यस्तो होला भन्ने चाहिँ डर लाग्छ।
यो चाहिँ यो क्षेत्रमा प्रवेश गर्दाखेरि त्यति बेला साह्रै दुःख हुन्थ्यो कि अहिले दुःख भइरहेछ? तपाईँलाई कस्तो महसुस हुन्छ? एकचोटि अब मेरो दर्शक श्रोता तपाईँको दर्शक श्रोतालाई भनिदिनु पर्यो हजुर।
ल पहिला चाहिँ के थियो भने हामीसँग मोटरसाइकल, साइकल चढेर जान्थ्यौँ, जसले बोलायो त्यसका पुग्यो गयो काम गऱ्यो हिँड्थ्यौँ होइन।
गएन
र अहिले चाहिँ के भने अलिकति आफ्नै पनि गुडाउने पनि छ, त्यताबाट गुड्छौँ भनेर जान्छौँ, जे दिन्छन् पकाएर खाएर खाइन्छ। कुरो चाहिँ के भनेदेखि तपाईँले मलाई खाना बोलाएर गऱ्यो भनेदेखि जे पकाएको छ त्यही खान्छौँ हिँड्छौँ, छुट्टै पैसा ला फलानाले आज यति गरेछ भनेर भन्दैनन्।
भन्दैन।
त्यसले गर्दा दुःख चाहिँ बढी भयो। पहिला त
अहिले दुःख भयो कि पहिले दुःख भयो?
अहिले दुःख भयो।
अहिले दुःख भयो, पहिले सुख भयो।
पहिला त त्यति सानै कोही कोही मन पराउँथे, त्यही बोलाउँथे, काठमाडौँ भक्तपुर पाटन त हो नि, अरू त के थियो र होइन। गाउँको मान्छे त गाउँमा भइहाल्यो, हलो जोत्ने भैँसी चराउने, तिनीहरूसँग बिचरा के थियो, चरा खानुभयो, जोत्नुभयो, भेडागोठमा नि बस्नुभयो, चौरी गोठमा नि बस्नुभयो, हजुर टन्नै गरियो, हिँड्ने काट्यो
भैँसी पनि चराउनु भयो, सागपात पनि खानुभयो, हलो पनि जोत्नुभयो, ओहो साह्रै राम्रो काम गर्नुभयो रहेछ। बस्नुभयो, उकालो ओह्रालो पनि गर्नुभयो, डाँडा पाखा पनि हिँड्नुभयो, ओहो घाँसपात पनि काट्नुभयो, भनेपछि सबै सर्लकै सक्नु भएको रहेछ।
सक्नुहुन्छ। तर अहिले केही पनि छैन। यहाँ जति फुर्ती गरेर मै हुँ भने पनि खास गरी चाहिँ मैले सबैले, अरूले त नभनौँ, मैले अमेरिकादेखि जापानदेखि लिएर यो साउथ इस्ट एसिया सबै हेरेको छु। 112 देशमा जर्मनीमासम्म पुगेको छु। त्यसलाई यसो हेर्दाखेरि चाहिँ सबभन्दा कलाकारितामा काम नलाग्ने नेपाल त नेपालै हो। अघि नेपाल जतिको थोत्रो देश चाहिँ मैले सार्कमै हेर्छु, सार्कको सबैले चिन्छन् मलाई, बङ्गलादेशका कलाकारले चिन्छन्, पाकिस्तानकाले चिन्छन्, श्रीलङ्काले चिन्छन्, मालदिप्सले चिन्छन्, अब छिमेकी राष्ट्र इन्डियाको त कुरै गर्नु भएन।
चिन्छन् चिन्छन्, असाध्यै असाध्यै।
र त्यसले गर्दाखेरि के भएछ भने कलाकारको अस्तित्व हीन छ। तपाईँ र हाम्रो यो काठमाडौँको कलाकार र त्यही दार्जिलिङको कलाकारमा नि फरक छ।
त्यसो भए चाहिँ नि दार्जिलिङको कलाकारलाई सुविधा भयो, नेपालको कलाकारलाई सुविधा भएन भनेपछि यो सुविधा ल्याउनको लागि चाहिँ हामीले गर्नुपर्ने कि सरकारले गर्नुपर्ने? सरकारले के भन्नुहुन्छ त्यसो भए?
ल छोड, सरकारलाई नभनौँ, सरकार भने खै कहाँ के छ मलाई थाहा छैन, हामी जस्तैका सरकार त अलग।
त्यसो भए हामी कलाकारको चाहिँ नि सदुपयोग कसले गर्नु पर्यो त? दुःख पाउनु हजुरले पाउनु, भोलि बिहान म बुढो हुन्छु मैले पाउँछु, अर्को बुढो हुन्छ अर्कोले पाउँछ।
सुन्नुहोस्, तपाईँले अहिले एक शब्द भन्नुभएको थियो दार्जिलिङकाले पाएको भनेर, दार्जिलिङमा केही पनि छैन बिचराहरूको, तर कलाकारहरू लागि परेका छन्, सबै नाम कमाएकै छन् दार्जिलिङ कलाकारहरू। त्यस कारण दार्जिलिङलाई गाली गर्नु तर माया गर्छन्, हाम्रो यहाँ गर्दैनन्, त्यति फरक हो। त्यहाँका मान्छेहरू हरेकले आफ्नो संस्कृति भनेर आफ्नो नेपाली गीत भनेर लागि परेका हुन्छ, तर हाम्रो यहाँ लागेका छैनन्। यहाँ त त्यो फलानु गाइने भनेर भन्छन् कि। ए मलाई एकपल्ट एकाडेमीमा गीत गाउँदै थिएँ, गीत गाउँदा गाउँदै एउटाले के प्यारे ए गाइने भनेर भने कि मलाई रिस उठ्यो। झ्याउरे भन्छ कहिले गाउने, मलाई झक्क पछाडिपट्टि त्यो गिटार थियो नि, गिटार लिएर गएर च्याट्ट गएँ, गिटार लिएर गएर ल त तेरो बाबालाई भनेर रिस उठ्यो कि बहिनी। यो नेपाली गीत गाएपछि त गाइने भन्दैन नि त यहाँको पहिलादेखि।
हो त, हस्
त्यहाँदेखि give me one steel guitar and glass of wine लिएर kiss you and hold you tight my baby भनेर गाएपछि ए गरे उता चाहिँ अब के गर्नु त गीत नेपाली गीत गायो भने झ्याउरेर गाइने भनेपछि के गर्ने,
भनेपछि इङ्ग्लिसबाट गाउनुभयो। मेरो बाबै म त पल्लो परा, मेरो बाबा सम्झी, मेरो सम्झी, म त हेर कसरी गाउनुभयो भने हेरे इङ्ग्लिस गीत गाउनु भएको छ, म कहाँबाट बुझ्थेँ त, नेपालीबाट बुझाउन मिल्दैन।
झोक्दा। त्यस कारण यस्ता छन्, हामी कहाँ यहाँ बुझ्दैनन्। मैले भन्न खोजेको त्यो हो, हाम्रो आफ्नो लोक संस्कृति होइन त, सबैले माया गर्नु पर्दैन।
असाध्यै
दोहोरी गीतमा त्यत्रो मैले गर्दा निक्ल्यो होइन
हाम्रो लोक सङ्गीतको राजा भनेर हामी मेरो सम्धि कुमार बस्नेतज्यूलाई चिन्छौँ होइन भनेर भन्दा पनि अब त्यो भनेको अब त्यस्तै हो, अवस्था अनुसार सबै परिवर्तन हुनुपर्छ हजुर।
भनेर के गर्नु,
अब सरकारले हेरेन नि त
सरकारले हेरोस् या नहेरोस्, हामीले सरकार भरेन
के छ राज्यबाट, तपाईँले केही व्यवस्था छैन राज्यबाट, व्यवस्था माग्न चाहनुहुन्न
छैन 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 छैन। अब दिइदिन्छ नदिने, कति जाने, कति चाकरी गर्ने, कति काम गर्ने,
भनेपछि चाँडै गर्नु गइसक्नुभयो,
गएको छैन, जाँदा पनि जान्न। तिमीलाई छुट्याएको छ नि, कविजी लेखक साहित्यकारहरूलाई आजनमा भत्ता दिन्छन् अनेक दिन, हामी गाइनेहरूलाई दिँदैनन्, दिँदैन।
दिन्छ दिँदैन।
हामी गाइने भनेको साँच्चीकै तल्लो तहको गाइने हो। उही हाम्रो गाउँघरमा भन्छन् कसैको घरमा गएर छुनु हुँदैन, उही छुवाछुतको जस्तै हामीहरूलाई चाहिँ सायद त्यस्तो गरे जस्तो लाग्दैन।
भनेपछि हाम्रो सम्धिज्यूको साइनी कुरा भइरहेछ, सम्धिज्यू र मेरो मुखबाट टुप्लुक्क पारेर आवाज सुनिराख्नु भएको छ। असाध्यै राम्रो मेरो सम्धि साह्रै तरुणोदेखि नै केटी मान्छेहरू कतिको पछि लाग्छन् कुन
अब यही चाहिँ कुरो भन्नु लाग्यो भनेर फलाना छोरीसँग यसो गरे उसो गरे भन्नु मिल्दैन होइन।
मिल्दैन मिल्दैन, तर जे होस् अझै पनि बुढो भए पनि पछि पछि लाग्छन् मान्छे भनौँ, माया गर्छन्।
यो अलिअलि माया गर्छन् कहिलेकाहीँ,
असाध्यै राम्रो यस्तो मिठो गाउने मान्छेलाई एकचोटि एउटा गीत जाओस् न हजुर, आमा भन्दा छोरी तरुनी हुन्छ कि सुर्खेतमा सालिना हुन्छ कि चाहिने तिम्रो बाउलाई सलाम छ हो कि तिम्रो के छ अरे साँच्ची सम्झिदेऊ
गाउनु त मन लाग्थ्यो बहिनी, तर के गाएर के काम भयो र, त्यत्रो वर्ष गाइयो भनेर म 12-13 सालमा उही गोविन्दबहादुर गुरुङ ज्ञानबहादुर श्रेष्ठसँग कलकत्ता रेकर्ड गर्न गएको मान्छे, his master भोइसमा रेकर्ड के अरे त्यो बेला इन्द्रेणी रेकर्ड भनेर गरेको मान्छे। अब अहिलेसम्म छु गीत गाउँछु घाँटी कहिलेकाहीँ अलिअलि गाइराखेकै छ। अब लाग्यो भने अरूले रक्सी खाए जस्तो हामीले पनि त्यो मादल बजाएर गीत गाउँ गाउँ लाग्छ नि, त्यस्तै त हो नि, त्यति हो।
लाग्छ
त्यस कारणले गाउनु गाउँदा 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 बुढो भइयो। अब त पहिला गाएको ती मेरा गीतहरू पनि अब अघि एउटा कसले भन्थ्यो के बहिनी बहिनी सम्झिने कुरो के भनेदेखि गीत पनि मेरो भन्न पाइएन।
होइन,
अब त फलानुले फलाना फलाना गीत गाएको थियो भन्ने पनि गयो चलन, अब गीत पनि चोरेर अरूले नै गाइदिन्छन् है, त्यो पनि थाहा छ।
गाइदिन्छ होइन। यो नेपालमा गीत चोरेर गाउने चाहिने जुन छ नि एउटा यो के भन्छ यसलाई विधा छ नि चाहिने, तपाईँको गीत चोरेर गाउनु पर्ने, अब त्यसलाई चोरेर गाउने मान्छेलाई कारबाही गर्न मिल्दैन,
कसले गर्ने?
कारबाही गर
आखिर जताबाट घुमेर आउँछ, मैले बोल्न नखोजेकै तपाईँले ओकल्न खोजाउनु भएछ, हेर्ने कसले हुनु पऱ्यो नि कसैले।
राज्यले यो सूचना दिनुहुन्न, लौ हेरिदिनु पर्यो हजुर भनेर
ए राज्य न त्यो राज्य भने के हो मलाई थाहा छैन। अब गाउँघरमा जे जे छन् बरु गाउँको मान्छेले रहर गर्छन्, यहाँको मान्छेले गर्दैनन्। त त्यसले गर्दाखेरि के भएछ भनेदेखि कलाकारहरू आएका छन्, हाम्रो नयाँ नयाँ भाइहरूले राम्रो राम्रो गरेका छ, अब जनताले पनि मन पराएकै छन् है। अब यो सरकार सरकार भने के सरकार हो? अब यी को को कतिजना सरकार, 24वटा त अहिलेसम्म सरकार भइसक्यो भन्छन्, कुन कुन सरकारको चाहिँ नाम लिने?
भनेपछि सरकारप्रति ध्यान छैन।
त्यस कारण सरकारको नाम नलिउँ।
त्यसो भए एउटा गीत जाओस्,
यदि नेपाली भएर बस्छन् भने नेपाली भएर बस्छन्, बस्दैनन् भने जहाँसुकै जाउँ, त्यो भारी बोक्ने म पनि होइन। त्यस कारण के भने अरे,
एउटा गीत गाउनु पर्यो।
छोरी भन्दा आमा तरुनी ठिकै भन्यौ नि, होइन भाइ उल्टो पर्यो गल्ती भयो नि भन्दा हाम्रो बिचरा स्वर्गीय राम थापाले सोधेको नि, अनि के त नि भन्थ्यो है बिचरा। छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यार घुमाउन झेल्के ड्राइभरले।
झिल्के ड्राइभरले ए लान्छ गाडा घुमाउन, झिल्के ड्राइभरले ल हजुरको मनमा असाध्यै मिठो मिठो गीत थिए त्यति बेला
त्यति यस्तै हो बहिनी। ल छैन, अब के भन्नु थिए भनौँ, अब गरियो मिहिनेत।
थिए, अहिले पनि सुनेकै छैन, हामी पनि सुनिरहेको छौँ। एकचोटि हाम्रो यो सुर्खेतको गीत पनि गाउनुभयो।
हजुर
सुर्खेत कस्तो लाग्छ तपाईँलाई?
राम्रो छ बहिनी। अहिले त बहिनी सरी सम्झिने के अरे, अहिले धेरै भयो सुर्खेत गएको छैन।
अहिले परिवर्तन हुँदैछ सुर्खेत,
प्रेमदेव गिरीले बेला बेला गीत सिकाउँथ्यो, राम्रो गीत सङ्कलन गर्ने हुन्। बिचरा अहिले के छन् थाहा छैन, यहाँ पनि आएको छैन बेलामा, तर भेट्दैन अब त्यस्तै हो।
अहिले पनि आउनुहुन्छ बेला बेलामा।
तर पहिला चाहिँ उहाँ जाँदाखेरि चाहिँ त्यही प्रेमदेवको गीतहरू, सुर्खेतमा सालिना बुलबुले ताल, मन तरुनो सालिना ज्यान बुढो यो साल, तल पऱ्यो काँक्रे बिहार माथि मङ्गलगढी, आज जोबन बित्यो मेरो हाँस खेल गरी गरी, हाँसु खेल्नु सालिना भन्छन् नि सबैले, जुनी बित्यो सालिना भन्दैनन् कसैले, जुनी बित्यो सालिना भन्दैनन् कसैले।
एकचोटि सुर्खेतमा सालिन बुलबुले ताल नाचो बरै नाचो बरै सम्धि नाचो गरी आहौ आहौ नाचो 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 नाचो
यस्तै
जुनी बितो भन्दैन हजुर। यस्तै छ। पक्कै पनि दर्शकबिन मिठो आवाजका धनी एकदमै हाम्रो स्वर सम्राट भनेर चिन्छौँ हामीले, हाम्रो लोकका राजा भनौँ। पप गीत पनि गर्नुभयो सम्धिज्यू।
त्यो बेला बाजा बजाउनु सिक्नु पर्थ्यो नि त, कख नपढिकन एसएलसी दिन पाइँदैन होइन, बाजा नभइकन गीत नसिकेको म गीत पनि गाउन पाइएन। त त्यस कारणले के भने अहिले ढ्याङ ढ्याङ ढुङ ढुङ गिटार सिटार बजाउँथ्यो।
अहिले त नसिकन पनि टक्रक्क गाउन मिल्ने सुविधा छ भन्ने सुनेको छु।
अब त कम्प्युटर छ नि, जति पनि डिएक्स म्युजिक होइन गर्छन् त्यो पनि।
के हो सम्धि? कम्प्युटरले स्वर आउने हो र सम्धि? खोइ त्यसरी त सुनिएन हजुर,
मैले गाएको गीत तिखो पारेर केटीले गाए जस्तो बनाउनु पनि मिल्छ, मैले गाए जस्तो गीत हे गरेर गाउनु पनि मिल्छ।
मिल्ने रहेछ।
त्यसमा पिरै छैन। अहिले त लाटो गाँडो जो पनि लोकगीत के अरे गायक बन्न सक्छ।
अनि त्यसपछि पप गीत सुनाउन हजुर एउटा।
बहिनी हो सम्झिने, हे भगवान्, आज सधैँ बहिनी बहिनी भन्ने बानी लाएर नि बिग्रियो कि।
सधैँ बाटोतिर बहिनी भेटिन् के अरे नि, अब बहिनी बहिनी भन, राम्री राम्री बहिनीलाई देखेपछि चाहिँ यस्तो बुढीलाई देखेपछि अनि कहाँबाट हो नि त।
त्यो पाखातिर बहिनी बहिनी भनेर राम्री राम्री भन्छ नि, राम्री तरुनीको सबलाई लाग्छ आशा भने जस्तै। त्यही भएर झुकिँदो रहेछ कि मुखको जिब्रो लरबरिया त अनि हाड नबाजेर।
उनीहरूकै ध्यान छ, सम्झिनेको ध्यान छैन।
मैले 1960मा ओइ नाना गीतहरू गाउँदाखेरि एउटा गीत गाएको थिएँ, त्यो गीत खुब नेपालमा चल्यो। पछि यो गीत गाउनै ब्यान गर्यो। नाचघरमा मैले एकपल्ट गीत गाएपछि चारपल्टसम्म दोहोऱ्याउन लगाएँ जनताले।
जनता
त्यहाँपछि जनताले गएर पाँच, त्यहाँपछि छैटौँपल्ट हो कि कतिपल्ट नि त्यही गीत गायो भन्छन्। त्यहाँ टन्नै छ मान्छेहरूले गर्दा त गीत गाउन सकिनँ, घाँटी सुक्यो। न गीत गाए त बाहिर दर्शकले सबै मेच भाँच्दैछन्। त्यहाँदेखि एमबहादुर खड्का भन्ने एउटा नाचघरको रेखदेख गर्ने स्टेज मास्टर, स्टेज म्यानेजर भनौँ न थिए।
मान्छे म्यानेजर
त्यहाँपछि उहाँले यो गीत गाउन ब्यान्ड भनिदिनु भयो, तानाटाङ बस्यो। पछि हाम्रो सुबार दाईहरूले कताबाट गएर निकालेका थिए र अहिले पनि पपुलर छ। तर के भनौँ, दिउँला यो जोबन तिमीलाई दिउँला, मायाले माया साटी लिउँला, धरतीकी रानी तिम्रो जवानी, यो जोबन तिमीलाई दिउँला, यो जोबन तिमीलाई दिउँला भनेर गाएर ओ त्यो बेला पाखे आड्डामा अङ्ग्रेजी गीत गाएर ऊ भयो जस्तो।
म्याडम। त्यति बेला पनि चाहिने मैले सम्धिज्यूलाई भेट्न पाएको भए मैले यसरी ठ्याङ्का ठ्याङ गीत गाउँथेँ तपाईँसँगै। हेर्नुहोस्, तपाईँले चाहिने क्वेसन गर भने मैले चाहिने यताबाट उत्तर दिइसक्थेँ।
अब के भन्नु, त्यो बेला त्यही थियो, अहिलेको जमाना अर्कै छ। अब के के गर्छन्, अब त हेर्ने दर्शक, म पनि जनता होइन र अब त
अनि के छ, रेडियो नेपाल स्थापना भइसकेपछि कतिको सुविधा आयो त नि?
के भन्ने, नभनौँ
होइन भन्दा हुन्छ, अब दर्शक श्रोताले बुझ्न चाहनु भएको छ चाहिने
नभनौँ। अब यो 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 रेडियो नेपालले के गर्नु पर्यो भए यो त 750वटा एफएम आउँदैन थियो होला, यत्रो बिना टेलिभिजनले गरे भए यत्रो बिना टेलिभिजन किन आउनु पर्यो र?
होइन। अब टेलिभिजन भने त आउने कुरो त आउनु पर्यो नि त।
अब छर्नुहोस्,
अब कसले राम्रो गरिरहेछ भन्ने हुन्छ नि त।
तलब खाएको छ, त्यति थाहा छ, छन् आनन्दसँग।
तलब खाछ
अब के भन्ने, हाम्रो पञ्चदेवलको भत्ता भन्थे पहिला पहिला, अहिले चाहिँ तलब भन्छन्, त्यति नै हो।
भनेपछि सम्धिजीको बिहे पनि भयो।
भएको छैन,
भएको छैन, अझै कुमार हुनुहुन्छ है।
हजुर, त्यही भएर त्यो कमल ओलीलाई भन्दैन पहिला जान पाऊँ पहिला जाउँ पाउँ भनेर कराउँथिन्। म पनि त्यस्तै जहिले जान पाऊँ जहिले जाउँ पाऊँ भन्ने रहर लाग्छ, त्यसले गर्दाखेरि बिहा गरेको छैन।
भनेपछि कुमार बस्नेतलाई दर्शक श्रोताहरूले अझै पनि कन्या नै हुनु, मतलब के भन्छ त्यो जवानी नै कन्या केटो भनेर दर्शक श्रोताहरूले कुमार बस्नेतलाई चिन्छन् त हजुर।
भयो कन्या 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 केटो कन्या केटो अझ नचिनेर के गर्नु, यो हड्डी र छाला त के अब कहिले मोटायो भने पुस्स भइहाल्छ, छैन भएको छैन।
भनेपछि बिहे भएको छैन। ओहो, अहिलेसम्म नाम पनि कुमार हजुर, बिहे पनि भएको छैन, मान्छे पनि कुमार।
मैले बाउलाई रोएर ए बाउ मेरो बाउ म जन्मिया बेला मलाई कुमार बनाइदियो नाम राखिदियो भनेर भने अरे बाउले राखिदियो, राखेपछि अहिले पनि कुमार पहिले पनि कुमार।
त्यही त, पहिले पनि कुमार अहिले पनि कुमार हो। त्यही भएर होला बुढेसकालमा पनि हजुर यति राम्रो देखिन्।
ओहो, राम्रो लाग्यो सम्झिनुलाई।
तिम्रै नाम मुटुमा लेखिने भन्नु मिल्दैन होला।
सम्धिज्यू कहाँ हुनुहुन्छ नि? सम्धिज्यू
सम्धिज्यूलाई त भूकम्पले ल हजुर। अब पहिला पहिला हुनुहुन्थ्यो के गर्नु हजुर, माया प्रेम लाइन्थ्यो, मेरो पनि बुढा थिए हजुर। अब भूकम्पले लैसकेपछि एक्लै छु हजुर।
अनुदान दिएनन्?
के भन्नुभयो?
अनुदान आएको थियो नि, दिएन सरकारले पैसा घर बनाउन।
सरकारले पैसा के दिनु हजुर, दिएन मलाई त। अब अलिअलि चामल सामल आएको थियो हजुर, त्यो खाना ठिकै भयो, के गर्नु। अब तपाईँको सम्धिलाई सम्झिँदै रुँदै गर्छु अहिलेसम्म म त।
ल, कहिलेकाहीँ खट्ट पऱ्यो भने अचेल त मोबाइलको जमाना छ, कसैले नसुने गरेर हालो हालो गर्दै हुन्छ है।
सम्धिज्यूलाई मेरा बाबा सम्धिज्यूसँग माया प्रीति,
अब के छैनन् भनेपछि त म पनि नभएको हजुर पनि नभएको दुईजना ट्याक्क मिलायो नि त।
मेरा बाबा सम्धिज्यूसँग माया प्रीति उनीहरूलाई होला हजुर। फेरि सम्धि सम्धिनीलाई पनि माया प्रीति लाएछन्
अहिले बाहिर पनि त्यसै भन्छ, मोराको माया लाउनु त मन लाग्छ त अनि मोरा छोरछोरीले आएर कुट्लान् जस्तो गर्छन्, के गरौँ भन्छन्।
के त्यही त, मेरो त छोराछोरी भएनन् हजुर, के गर्नु, बुढो सर्लकै गए के अरे, छोराछोरी पाउला भन्ने रहर यतिकै रह, के गर्नु,
मेरो घरमा पनि त्यस्तै हो। ए अब त्यो पनि अब जे हो नि, हजुर पनि कन्या भएर बस्या राम्रै छ नि।
राम्रै छ। अनि के छ सम्धिज्यू, अब यो साङ्गीतिक क्षेत्रमा आउँदाखेरि तपाईँको कुनै नबिर्सने छेड छ कि सम्धि?
नेपाली भाषा प्रचार अभियानमा हामी 26 सालमा झलकमान दाई, मानिक रत्न र कुमार बहादुर हामी गएर दार्जिलिङ, सिक्किम, कालिम्पोङ, खरसाङ सारा कार्यक्रम गऱ्यौँ।
गर्नुभयो
आज त्यसैले गरेर नेपाली भाषा भयो।
भयो
अस्ति पनि पवन चामलिङले दोसल्ला ओढाए, अब नरबहादुर भण्डारीले पनि दोसल्ला ओढाएछन्।
छ
500को दोसल्ला किन, यो चाहिँ उताकोलाई भने होइन, हाम्रो यहाँ चाहिँ के गर्छन् भने 300को दोसल्ला किन्छन्, 300को दोसल्ला किनेर 500को बिल बनाउँछन्, 200 ती कमिसन खान्छन्।
बनाउनु खान्छन्
त्यहाँ ल्याएर हामी जस्ता बुढा ल्याएर दोसल्ला ओढाएर हाली ताली तारा रा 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 बजाउँछन्। त्यो ताली बजायो भने हामीले नाक फुलाएर यहाँ दोसल्ला बहादुर भएछौँ के। त्यो बहादुर पनि कस्तो बहादुर, बहादुर पनि कस्तो बहादुर सम्झिन्जीले याद गर्नुहोस्, हाम्रो नेपालीहरूको बहादुर हो नि पहिले बहादुर।
बहादुर मेरा बाबा कस्तो बहादुर, जे भए पनि जे होस् हाम्रो देशलाई हाँक्ने बहादुर भनौँ
यी खाऊ अहिले त ह झिकिहाल्यो नि, बहादुरबाट ह झिकिदिएपछि के बाँकी रह्यो अब? ह फुक्ल्यो, दाँत फुक्ल्याएको छ टिङरिङै बहादुर भयो नि। त्यस कारणले धेरै कुरा नगर्नु सम्झिन्छु, के के अरू सोध्छौ सोध्छौ। नेपालीहरूको ह खुसिसक्यो नि। छेत्री सबैको बहादुर, गुरुङहरू बहादुर, मगरहरू बहादुर, अब राईहरू बहादुर, श्रेष्ठहरू पनि बहादुर।
होइन। यो बहादुर भन्नाले चाहिँ के बुझिन्छ सम्झि?
कति बहादुर भने पहिला पहिला ब्रिटिसको उसँग लडाइँमा दोस्रो विश्वयुद्ध, पहिलो विश्वयुद्धमा लड्नेहरूलाई बहादुर भन्थे। अहिले त ह झिकिदिएपछि त सबै फाङलाङ पुङलुङ दाँत फुक्ल्या बुढा भएछन्।
तपाईँलाई सम्झिनु पर्ने एउटा छेड भनिदिनुहोस् न हजुर, एकदम रमाइलो छेड, अहिलेसम्मकै रमाइलो, बिहा गर्नु भएको रहेछ, अहिलेसम्मको रमाइलो भन्नुहोस् ल।
रमाइलो। अब यसो छ कि यहाँ कोही नभए आउन सुटुक्क तपाईँलाई मात्रै भने,
होइन मलाई मात्र होइन, दर्शक श्रोता सबैले सुनाउन पर्यो।
अब त्यही भएर दर्शकको अगाडि भन्नु चाहिँ घरमा कुरा लगाइदिन्छन्, त्यही त हो नि।
घरमा बुढी छैन भने होइन,
अब होला नि त कहिलेकाहीँ घरको आफ्नै नभए पनि कतै न कतै माया गर्नु त कोही राख्नुपर्ने यो उमेरमा।
मेरा बाबै त्यसरी राख्ने रहेछ मेरो सम्झी, कुरो बुझेँ मैले।
तपाईँलाई म
हेर हेर यो दर्शक श्रोताले सुनिहाले मेरो बाबै।
एक दिनको कुरा सुनाइदिन्छु। झुट त बोल्न पाइहाल्छ नि, अहिले त्यता त्यता झुट बोल्दा क्या कसैलाई केही नहुने, मलाई चाहिँ फाँसी चढाउनु जस्तो गरेर के घाउ घाउ गरेर आयो होलिन्डी घरको फिक्कलमा।
ए भनेपछि घरमा बुढी छ कि क्या हो?
सुन्नुहोस् न, फिक्कलमा दोसल्ला ओढाउन गएको होइन, गएको।
गएको
अब त्यो बेला के थियो भनेदेखि ऊ थियो हाम्रो, हामी धेरै कलाकार गएछौँ, गएर झन् 50-60 जना गएर फिक्कलमा मलाई दोसल्ला उडाउन लगाएपछि त मेरो रानो पनि त पुरानो कलाकार होइन त, सिनियर कलाकार।
पुरानो
भनेपछि फिकलमा पञ्चे बाजा बजाएर अगाडि मिरा राणालाई फुलमाला लगाएर पछाडि मलाई फुलमाला लगाएर छाता ओढाउँदै हिँडे।
लौ किन हजुर त्यो
त्यहाँबाट गरेपछि सञ्जय श्रेष्ठ भन्ने थाहा छ तपाईँलाई, एउटा गायक, त्यसले गर्दा कास्याटा बुढा खत्तम जोल, बुढा खत्तम जोल भन्यो। मलाई पनि त बुझिनँ के भन्छ के भन्छ, यो के खत्तम भयो खत्तम बुढा खत्तम भन्छ, मेरै भिडियो क्यामेरा खेलिरहेको थियो। त्यहाँबाट उसले खिच्यो अगाडि बसेर टन्न पञ्चे बाजा बजाएर छाता ओढाएर फुलमाला लाएर दुला दुलै जस्तो गरेर फिकल बजाएर घुमायो।
घुमायो
घुमाएर आयो। घुमाएर आइसकेपछि त्यहाँबाट त मलाई पनि थाहा भएन। अब त्यो एउटा विराटनगरतिर पस्दै भद्रपुर विराटनगर हुँदै आएँ। यहाँ घरमा आउँछु त मेरो घरको उसमा तेरो बुढोले आज तमासा गर्यो हेर हेर भनेर फोन गर्दैछन्। यसो हेर्दा त साँच्चीकै पञ्चे बाजा बजाएर फुलमाला ल्याएर त मैले बिहा गरेको मिरा राणालाई भनेर हल्ला पिटाइदिएछु।
भनेपछि
भनेपछि त गर्दन फुलाफुल, घरमा झगडा, भाँडा उताबाट उता ठ्याङराङ ठ्याङराङ बज्छ, ढोका ड्याङ गर्छ, आम्मा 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 तर्सेँ म त। कुरो चाहिँ के भने रमाइलो त रमाइलो हो गरे, तर यो नाटक गर्नु र साँच्चै गर्नुमा त फरक हुँदैन नि, फरक छ नि त।
यो कुरो कहिले बिर्सिनुहुन्न, चाहिँ छाता ओढाएको फुलमाला लगाएको
आमा गाली खाइहाल्यो नि, महिनौ महिनौ गाली भयो, काठमाडौँ हल्ला भयो, दुनियाँ गरे। पछि गएर त्यो मलेसियामा थिएँ, त्यहाँबाट त मिराले के भन्ने हो भने कुमार दाइ साह्रै उ भयो, अब त बाँच्न नि गाह्रो भयो, आज तिहारको टिकाको दिन भाइटिका लगाएको छैन, लगाइदिउँ न दाइ, दाइले लगाइदिउँ भनेर हुन्छ लगाइदियो भनेर लगाइदिएँ।
भनेपछि दुई भाइ हेर्नुहोस्, हेर्ने नजर
होइन होइन, के भने हामीमा ज्ञान छैन। एउटा खास कुरा चाहिँ मैले भन्न खोजेँ, सिनेमामा हिरोले कति हिरोइनसँग खेले हुन्छ, गीत गाए हुन्छ अनेक थरी, तर यहाँ त लगेकै हो, फलानाकै श्रीमती हो।
खेल्ने हुन्छ,
त्यसरी नै हाम्रो संस्कृतिमा पनि अनेक छ नि यहाँ बात लाउने र दोष लाउने। त्यसले गर्दाखेरि के पर्दो रहेछ यहाँ जनताको अगाडि बाँच्नै गाह्रो, बुझ्दैनन् होइन। गीत त गाइयो नि, मेरोसँग थुप्रो गीत गाइयो होइन त गाइयो त कुमारले राख्यो यस्तै हो त के।
गाइयो
त्यसै कारणले मैले पनि बिहा गरे भए पनि अब बिहा गरेको छैन भन्नु पऱ्यो, जनता खुसी हुन्छ यहाँ गरेर
भनेपछि दोष लाउने भन्ने चाहिँ खुसी हुन्छ। त्यसो भए दोष लाउने चलन छ यहाँ, अति दोष लाउने।
छ। अति अति कोट्याउने
त्यसो भए कुमार बस्नेतज्यू भन्नुहुन्छ एकअर्कालाई दोष नलाउँ हजुर, काम आफैबाट सुरु गरौँ, आफै राम्रो बनाउँ, यही भन्न खोज्नु भएको छ।
हो हो हुनुपर्ने त्यो
एउटा गीत गाइदिनु पर्यो हजुर, कोक्क कोक्क भन्ने थियो नि त्यो त साँच्ची तपाईँले गाउनु भयो, अहिले पनि त्यो गीतलाई रिमिक्स भनेर आइरहेछ त,
हो। कति 20-22 सालतिर गीत गायो होला, नेपालबाट छानिएर नागोया जापानमा एक्सपो 70मा छानिए गीत हो। त्यो गीत अनमोल गीत हो, जापानिजहरूले पाइँदैन नि, गएको छ मतलब पाउँदैन, त्यो अरू भाइले बुद्धिको भाइ छोराले गरेको हो।
अनमोल भन्दा पनि अहिले पनि त्यसलाई रिमिक्स बनाएर गाइराख्नु भएको छ।
त त्यसले मैले के भन्छु भनेदेखि पनि बहिनीहरू सम्झिने छु, त्यो पहिला गाइयो, एउटा गीत गाउन कति वर्ष मिहिनेत गरेर त्यसमा अ आ इ ई उ उ आउँछ आउँछ गीतको उसमा।
गाइयो आउँछ,
फेरि त्यो गीत गाउँदै यो भुँडी पुक्क छाती खाउन आउनुपर्छ, आन्द्रा भुँडी।
आउनुपर्छ। ल एकचोटि निकाल्नु पर्यो हजुर, भुँडीको आन्द्रा माथिसम्म निकाल्नु पर्यो।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा भनेर गाउनुपर्छ होइन, गाह्रो छैन गीत।
हो गाह्रै छ,
माछा पुछ्रे भन्नु मात्रै धौला गिरी अग्ला, आज भेट हुने रहेछ हिजै लाग्यो झल्का भनेर गाइयो नि।
गाइयो गाइयो।
यो गीत गाएपछि अर्को गाउने गीतै गाउनु सकिँदैन, त्यस्तो गाह्रो हुन्छ। तर जनताले बुझ्दैन, मोरले गायो भन्छ, अ आ इ छ भने थाहा छैन, अब त्यत्रो नागोया जापानमा गयो, त्यत्रो गर्यो, के गर्यो त्यो सम्झिन्छु। हजुरको यो दाहिने हातले मलाई यसो लप्पो खुवाइदिनुहोस् त, के त्यस्तो कति गाएर बस्ने त्यो मोरो गाइने जस्तो गरेर भने हाल्नु हाल्नुहोस् हुन्छ, लप्पो खुवाउनुपर्छ मोहराहरूलाई।
किन सम्झियो त्यसो किन गरौँ सम्झी,
यस्ता गीत गाएर नि हिँड्नुहुन्छ मोहराहरू। तिमीलाई रोजेको मनले खोजेको भन्यो भने आहा,
ताले आऊ
त्यसै गर्दा तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोधेको छ भन्दैन भने है।
भनिदिनु भनेर गाइदिनु।
अहिले पनि गाली गर्छ, गर्दैन?
अहिले नयाँ के ल्याउनु भएको छ कोसेली दर्शक श्रोताको लागि?
अब छोडौँ अहिलेलाई त अलिअलि त गर्दै गरेको छु, गरिनँ भन्न मिलेन। बुढानीलकण्ठ नारायण थान, उत्तानो परे देउता थान होइन त, अहिले त त्यसै छ नि, उत्तानो पऱ्यो गएर अन्त गएर घोप्टो परेपछि के भन्ने अब त्यो छ।
त्यही छ, त्यही।
करेला बरेला भन्दा त छानामा फल्या लौका छ, अल्लाह रे केटो भन्दा त बुढो पोइ खोज्ने मौका छ भने यहाँ गएको छ।
गाउनु भएको छ।
याद छ।
सारेगामा पदनिसा कतिको गर्नुभयो?
गरिनँ त्यो, आफूले प्र्याक्टिस बाजाहरू बजाउनु प्र्याक्टिस गर्दा गर्दै आफै भयो।
भनेपछि तपाईँको प्राकृतिक आवाज थियो भनौँ
होइन गएँ भने त्यसमा बहिनीहरू सम्झिन्छु। के भएछ भने पहिला यज्ञराज नयाँराज हाम्रा पहिला ठुला शास्त्रीय सङ्गीतवाला हुन्, त्यहाँ गएँ, गएर मलाई पनि सिकाएर अब गायक बन्नुपर्छ सिक्नु पऱ्यो नि भनेर भन्दाखेरि म तिनीहरूको एउटा गुण गाउँछु के, सिकाएनन् मलाई कसैले, हुँदैन तँलाई बिगार्छौँ तँलाई सिकाएर। उनीहरूको भने तँलाई बिगार्नु किन पऱ्यो, त आफ्नो लाइनमा डटिएर जान भने हो, केही न केही कख नपढी त एसएलसी दिन पाइँदैन भने जस्तै गर्नु त पऱ्यो भनेपछि त्यहाँबाट बिस्तारै सोच्दै गएँ। उनीहरूले सिकाउनै छोड्नु, म तँलाई त मरै काटे सिकाउँदैनौ, त आफ्नो तैँले जे गरेका छस् नेपालको लोकगीत हेर्छस् त्यो क्षेत्रमा जा, यतापट्टि नआइज भनेर मैले उनीहरूले भनेपछि ल त ल म पनि गाएर कमाएर खानुपर्ने होइन, गीत गाएर कमाउला हिँड्नु होइन, जागिर थियो सञ्चय कोषमा होइन, त त्यसले गर्दाखेरि के भने जागिरै खाएर बसेँ।
थियो।
फुर्सद भएको बेलामा यताउता आयो। यसमा सम्झिन्ज्यूले दुईवटा तपाईँले भोलि म मरे पनि जे हो भने पुरानो गायकमा प्रेमध्वज पनि त हो नि, हामी नङ्ग्रा ऊ र म हामी पुरानो गायक मध्येमै पर्छौँ।
प्रेमध्वज प्रधान चाहिँ राम थापा
राम थापा त धेरै पछिको, जे होस् पुरानो गायकमा त्यहाँ रेडियो नेपालमा पनि जागिर नखाए, एकाडेमीमा पनि जागिर नखाएका, यी नाचघरतिर कतै जागिर नखाएका शुद्ध कलाकार भन्ने चाहिँ ऊ र म हो।
पछिको।
हामीलाई एउटा के भन्छ भनेदेखि एउटा शौखिन कलाकार
अब अन्तिममा प्रश्न गरौँ सम्धिज्यू, जाँदा जाँदैको प्रश्न गरौँ। अब तपाईँलाई नेता मनपर्छ कि अभिनेता मनपर्छ?
अभिनेतै भन्नुपर्छ।
अभिनेतै मनपर्छ,
किन म विशेषहरूले मेरो टाउकामा यसरी हात राख्थेँ, त्यो नक्सालतिर चारडुङ्गेतिर हिँड्दाखेरि केशरबहादुर केसी र उनीहरू हिँड्थे। टङ्कप्रसाद आचार्यको त्यो छोरीहरू मिना शान्ता सबै मेरो बुवाले पढाएको। टङ्कप्रसाद म 13 सालमा हुँदाखेरि नै म टङ्कप्रसाद भएर आउँदाखेरि म नि गएको छु। टङ्कप्रसादको फ्यामिली र हाम्रो बुवाहरू सँगै थिए। केआई सिंहले 13 सालमा भैरवमा अधिवेशन गर्दाखेरि धानको बाला झुली भन्ने मै नै हो गरे। किन गीत गाएको छ, म पार्टीमा नलाग्ने मान्छे गीत गाउनु पऱ्यो भने गएर त एउटा गिटार किनिदिएला कि भनेर पछि लाएर किनिदियो, म 35 रुपियाँ दिएर पठाइदियो। त्यहाँदेखि मैले बाबा यो पार्टीमा लाग्दिनँ, स्वतन्त्र जहाँ भोट लाग्नु दिन्छु दिन्छु, अभिनेता कुरो त्यति हो।
त्यसकारण पनि अभिनेता मन पराउनु मन पराउनु।
मैले विशेष नदेखेको टङ्कप्रसाद नचिनेको भए सूर्य यो सुवर्ण शमशेर सूर्य ऊ जम्मै चिन्छु नि।
तपाईँलाई मनपर्ने गायकको एउटा मान्छेको मात्र नाम भनिदिनु पर्यो।
मलाई त तारादेवीले दुःख पाएको बेला मनपर्छ, तपाईँलाई भन्छु यो कुरो भन्यो देखेर।
दुःख पाएको देखेर
महिनाभरि गीत गाउँथ्यौँ, 300 रुपियाँ दिन्थ्यो, नाचघरमा थियौँ, गएर गीत गाउन जाने, महिना एक महिनाको दिन हरेक दिन प्रोग्राम गर्ने। एक दिन म धुलीखेलतिर परराष्ट्र मन्त्रालयका हाम्रो साथीहरूसँग पिकनिक गरेर आएँ। आएर यसो नाचघरमा आएर त कतिवटा भने नि कतिवटा आज टिकट बिक्यो भनेपछि त्यो टिकट बेच्ने मान्छेले गर्यो, कतिको भन्दा 10 रुपियाँको टिकट बेचेछ।
गरौँ
गीत गाउने म अलिक छुचो फ्याट फ्याट पर्दा तान्ने, बत्ती मिलाउने, माइक जोड्ने, त्यहाँ कलाकार गर्दा चाहिँ 60-70 जना छौँ, हेर्ने दर्शक एकजना। त्यहाँबाट के गर्ने भनेर मलाई झोक चल्यो कि, त्यहाँबाट मैले सुटुक्क त्यसलाई बोलाएर के भने त्यो एकजना मान्छे जुन भित्र टिकट लिएर हेर्न गएछ नि त्यसलाई 10को बरु 20 लिनुहोस् भनेर त्यसलाई घर गएपछि त हामी त छुट्टी आनन्द घर जान पाइयो नि भनेर बस्दा तारादेवी र मलाई खसेको 300 रुपियाँ दिएर भनेर महिनाको।
पाइयो महिनाको। ओहो, साह्रै दुःख।
योभन्दा त्यस कारणले म बिचरा तारादेवी पछिसम्म पनि हामी हुन त मसँग एक दुईवटा गीत गाइन्, तर सिनियर कलाकार हो नि त, रेस्पेक्ट गरेनन् तारादेवीलाई। त्यस कारणले म चाहिँ उहाँलाई सम्झना गरेर
तपाईँलाई मन उहाँलाई सम्मान गर्नुहुन्छ। तपाईँलाई मनपर्ने नायकको नाम भनिदिनुहोस् न, नेपालको नायक भनिदिनुहोस्।
कतापट्टि अब त्यत्रो विघ्न नायक छ सबको नाम नै
होइन, एउटाको नाम लिनु पर्यो नि त, एकदम मनपर्ने, आफूलाई मनपर्ने, सधैँ मनपर्छ।
त्यो शिवश्रेष्ठ। म विराटनगरमा हुँदाखेरि पङ्खा भत्क्यो भने त्यो के सिनेमा हलमा करार धुना त्यो शिवश्रेष्ठै हो नि, मैसरको त होला, बुढो बुढो चाहिँ हामी पनि त मन पराउँछौँ नि कहिलेकाहीँ, अरू त सबै खनाली भाइहरू जम्मै चिन्छु नि।
शिव श्रेष्ठ मनपर्छ।
शिवश्रेष्ठ त्यो बेला
नायिकामा कुन चाहिँ मनपर्छ हजुर?
आफ्नै घरकी मनपर्छ बाबा त छैन भने छन्, अब छन् भने गाली गर्छन् त्यति मात्रै भने आफ्नै घरकी बाहिर भन्यो भने भरे बेलुका भात खान नपाए होला, त्यस कारण क्षमा पाउँछ।
होइन, मैले तपाईँको नायिका होइन हजुर, यहाँ नाच्ने, गीत गाउने, चाहिने अभिनय गर्ने नायिका मध्ये कुन हो?
मेरो सम्झिने नहेरुने हेरु लाग्ने उनको लाली जोबन, राम्री केटी देख्दाखेरि नहेर्ने चाहिँ को छन्, कलियोको बेलैमा जोसमा हुन्न होस्, उनकै छोरी तरुनी हामीलाई के को दोष।
मेरा बाबा भनेपछि राम्रो फुल आँखा जान्छ भने।
जान्छ। अस्ति गीत गाएको हुन्छ, के छ भने अस्ति एउटाले सिकाएको है, नदेखाउने देखाइदिइसके नहेरेर के गर्ने, देखाउनेले लाज पचाइसके चुप लागेर के बस्ने, कपाल कालो पारेर नक्कली दाँत हालेर जागन चम्क बुढाहरू हो ठिटलै काखमा राखेर भनेर गीत गाएको छु अस्ति भयो नि त।
मेरा बाबा, मेरा बाबा अस्ति गाउनुभयो।
गाइदिएँ मेरो भाउलाई, अब सिकाइदिएँ गाइदिएँ, मेरो बाउ के जान्छ।
ल अब सिकाइदिए गाइदिए भन्नुभयो। ल साह्रै खुसी लाग्यो, तपाईँको गीतहरू सबैले मन पराउनु भएको छ, सधैँभरि मन पराउनु होला, माया गर्नु होला। हजुर सम्धि शिवसँग देउसँग निकै मिठो कुराकानी भयो। अन्तिममा जाँदा जाँदै दर्शक श्रोताले के भन्न चाहनुहुन्छ?
अब यो बहिनीहरू म सम्झिने चाहिँ क्षमा पाउँ। कुरा चाहिँ के भनेदेखि गफ गरियो, म सेन्सिटिभ मान्छे पनि हो, पढे लेखा पनि हो, नेपालको पुरा जवाहरलाल नेहरू भेटे, माओ सेतुङ भेटे, दुनियाँ काम गरेर हिँड्ने हो है।
अन्त्यमा के भन्नुहुन्छ सम्धि?
भिजिट 98मा 8वटा त लन्डनमा काम गरेँ, कुमार बस्नेत नाइक, जापानमा त्यत्रो गरेँ। कुरो अन्त्यमा जडो चाहिँ के भने यो दर्शकहरूले हामी नेपालीहरूलाई किन माया गर्दैनन्? अहिलेका कलाकार जुन गायकहरू हुन्छ नि, स्याबास स्याबास दिए पनि त हुन्थ्यो नि। हेर्नुहोस् न, ए तपाईँले गाएको गीत राम्रो छ, खुब राम्रो लाग्यो मात्रै भन्ने पनि हाम्रो कलाकार नाक फुलाएर, कलाकारले गाली खान खोज्दैन नि, त्यो स्याबास त खान खोज्छ नि, आउनु पर्थ्यो आएन। त्यसले गर्दाखेरि के देखाएको छु भने खुट्टै मात्रै तान्ने, उही एउटा नेताले अर्कोले गाली गर्छ, अर्कोले अर्कोले गाली गर्छ, यस्तै भाँडभोलि जस्तो हाम्रो कलाकार पनि अलि भएछ। त्यस कारण पप गायो त गायो, भजन गायो त गायो, लोकगीत गायो त गायो, शास्त्रीय सङ्गीत गायो त गायो, त्यो कलाकारलाई जे मनपर्छ त्यही गर्यो। तर यहाँका मान्छेले त्यति माया चाहिँ गर्दैनन्। त्यसले त्यसमा चाहिँ हाम्रो नेपाली संस्कृतिहरूले, हाम्रो देशको संस्कृति के हो, हाम्रा नेपाली संस्कृतिको हाम्रो कलाकारहरूले कति मिहिनेत गरेका छन्। अब एउटा गीत गाएर हामीलाई लात्ताले हान्ने जस्ता पनि छन्, हामी जिन्दगी बिताएको पनि एकातिर छौँ। गुरो गोबर भन्थे कि हाम्रो बाउले, गुरो गोबर एकै ठाउँ राख्यो भने त छुट्याउनु सक्दैन नि, एउटै हुने भयो।
एउटै हुने भयो।
त्यस कारण त्यतापट्टि नगरेर अलिकति राष्ट्र राष्ट्रियतापट्टि माया गर्नुहुन्छ भन्ने चाहिँ आशा राख्दै नमस्ते गरौँ। तिम्रो बाउलाई सलाम छ, आमालाई नमस्ते, अरूलाई सोध्या छ भन्देऊ न भने मैले नि
आशा राख्दै नमस्ते। यो सम्झिनेलाई पनि सोध्या छ भन्देनु भन्देनु।
भयो।
ल अब यति बेलासम्म काउलीबुढी हेरेर बसिदिनु भयो, माया गरिदिनु भयो, असाध्यै खुसी लाग्यो।
ल जय होस्।
फेरि पनि काउलीबुढी आउनेछ तपाईँहरूको माझमा। यति भन्दै मेरो प्यारो सम्धि असाध्यै प्रिय गायक, कर्णप्रिय गायक, एकदमै स्वरका धनी, हाम्रो एकदमै देशका कर्णधार व्यक्ति भन्नुपर्छ कलाकारका चाहिँ कुमार बस्नेतज्यूलाई धेरै धन्यवाद दिँदै यो बुढी पनि छुट्टिन्छ। हजुर नमस्ते।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।